न्युज एक्सप्रेसको साथमा।
Vijay Steel, born to rule.
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
Vijaya Cement, तपाईँको।
नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 27 जना पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बुधबार एक महिलाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 27 पुगेको हो। असार 11 गते राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान नजिकै अचेत अवस्थामा भेटिएकी महिलालाई उपचारका लागि अस्पतालमा भर्ना गरे पनि अस्पतालले मृत्यु भएको घोषणा गरेको थियो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले ती महिलाको नाम ठेगाना नखुलेको बताउनु भएको छ। अन्दाजी 25-30 वर्षीय महिलाको 11 गते नै स्वाब सङ्कलन गरिएको थियो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको कोरोना परीक्षणको नतिजा पोजिटिभ आएको उहाँले बताउनु भएको छ। PCR विधिबाट पछिल्लो 24 घण्टामा 6534 जना गरी आजसम्म 2,06,271 जनाको कोरोना परीक्षण भएको छ। यस्तै RDT विधिबाट आजसम्म 2,90,349 जनाको परीक्षण गरिएको छ। अहिले देशभरिका क्वारेन्टिनमा 71,012 जना रहेका छन्। देशभरिका विभिन्न अस्पतालमा 9,030 जना आइसोलेसनमा उपचाररत रहेका छन्। शुक्रबार 48 जना गरी अहिलेसम्म डिस्चार्ज हुनेको संख्या 2698 पुगेको छ। शुक्रबार नेपालमा थप 107 जना महिला र 486 पुरुष गरी 593 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण हुने संक्रमितको संख्या 11,755 जना पुगेको मन्त्रालयले बताएको छ। नेपालको जनसंख्या 3 करोड नागेको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार शुक्रबार नेपालको जनसंख्या 3 करोड नागेको हो। तथ्याङ्क विभागको पछिल्लो विवरण अनुसार नेपालको जनसंख्या 3 करोड 634 जना पुगेको छ। 2068 सालको जनगणना अनुसार नेपालको जनसंख्या 2,64,54,504 रहेको थियो। 12औं राष्ट्रिय जनगणना अनुसार 2078 असारमा गर्ने सरकारको तयारी रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा प्रधानमन्त्री ओली अनुपस्थित हुनुभएको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको अनुपस्थितिमै बसेको शुक्रबारको नेकपा स्थायी समितिको बैठक पनि सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा सीमा विवाद तथा समस्या समाधानका लागि भारतसँग भएका प्रयासका बारेमा शुक्रबार छलफल भएको छ। नेकपा स्थायी कमिटी सदस्य समेत रहनुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले लिम्पियाधुरा, कालापानी तथा लिपुलेख क्षेत्र समेटेर नक्सा जारी गरी संविधान संशोधन भइसकेको सम्बन्धमा बैठकमा चर्चा भएको बताउनु भएको छ। बैठकमा भूमि फिर्ता लिन गरिएका प्रयासबारे परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले जानकारी समेत गराउनु भएको उहाँले बताउनुभयो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भारतसँग भएका विभिन्न बेलाका सन्धि र सम्झौता तथा छलफलको प्रगतिको विषयमा जानकारी गराउनु भएको थियो। लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रको समस्या समाधानका लागि वार्ता गर्न नोभेम्बर, डिसेम्बर र जनवरीमा गरी 3 पटकसम्म पत्र पठाउँदा समेत भारतले चासो नदेखाएको मन्त्री गेवालीले बैठकलाई जानकारी गराउनु भएको मन्त्री भट्टराईले बताउनु भएको छ। मन्त्री गेवालीले कोभिड-19 को महामारी कम भएपछि मात्रै वार्तामा बस्ने अनौपचारिक जानकारी आएको पनि बताउनु भएको थियो। यस्तै छिमेकी चीनसँग पछिल्लो समय सञ्चार माध्यममा आए जस्तो कुनै सीमा समस्या नरहेको जानकारी समेत गेवालीले गराउनु भएको थियो। बैठकमा सीमा क्षेत्रमा डुबानको समस्या, आपराधिक गतिविधि लगायतका विषयमा छलफल भएको मन्त्री गेवालीले बैठकमा जानकारी गराउनु भएको थियो। बैठकमा विभिन्न 18 जना स्थायी कमिटी सदस्यहरूले आफ्ना धारणा राखेका छन्। नेताहरूले नेपालको अतिक्रमित भूमि समेटेर सरकारले जारी गरेको नक्साको प्रशंसा गर्दै भूमि फिर्ताका लागि कूटनीतिक संवादमा जानुपर्ने पनि नेताहरूले बताएका छन्। बैठक शनिबार 11 बजे फेरि बस्ने गरी सम्पन्न भएको छ। महाधिवेशनको कार्यतालिका परिवर्तन गर्न नेपाली कांग्रेसले पदाधिकारीको बैठक बोलाएको छ। पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार आइतबार बिहान 9 बजे पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बैठक बस्ने बताइएको छ। कांग्रेसले 2077 साल फागुन 7 गतेबाट केन्द्रीय महाधिवेशन गर्ने यसअघि नै कार्यतालिका तय गरेको थियो। तर कोरोना सङ्कटका कारण महाधिवेशनका लागि गत वर्षको चैतबाट वितरण र नवीकरण गर्नुपर्ने क्रियाशील सदस्यताको कार्यक्रम पनि सुचारू हुन सकेको छैन। बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल तथा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला लगायत केही पूर्व पदाधिकारीहरू उपस्थित हुने सचिव पौडेलले जानकारी गराउनु भएको छ।
सबै स्थानीय तह, स्वास्थ्य संस्था र सामुदायिक विद्यालयहरूमा इन्टरनेट सुविधा छिटो उपलब्ध गराउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको शुक्रबारको बैठकले सबै स्थानीय तह, वडा कार्यालय र सरकारी स्वास्थ्य तथा शिक्षण संस्थाहरूमा द्रुत गतिको इन्टरनेट पुर्याउन नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। साइबर अपराध र सुरक्षाको सम्बन्धमा मन्त्रालय, दूरसञ्चार प्राधिकरण, सूचना प्रविधि विभाग, राष्ट्रिय सूचना प्रविधि केन्द्र, नेपाल प्रहरी लगायत संघको छलफलपछि समितिले सबै स्थानीय तह, स्वास्थ्य संस्था र सामुदायिक विद्यालयमा इन्टरनेट सुविधा उपलब्ध गराउन निर्देशन दिएको हो। समितिले सरकारी कागजपत्र र सूचनाको चुहावट तथा दुरुपयोग हुने गरेको भन्दै आधिकारिक माध्यमबाट नै र आधिकारिक माध्यमबाट मात्रै सूचना प्रवाह गर्ने व्यवस्था मिलाउन समेत निर्देशन दिएको छ। नेपाल सरकारका सबै निकायका जिम्मेवार पदाधिकारीहरूलाई सूचना प्रविधि सम्बन्धी विद्युतीय सञ्चारका साधनहरूको प्रयोग र यसबारेमा सचेतनाका लागि आवश्यक कानुनको तर्जुमा गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाउन समेत समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। यस्तै सरकारी वेबसाइट अनिवार्य अडिट गर्न र सरकारी डोमेन नेम तथा डोमेन नेम निजी क्षेत्रमा बाट मात्रै नभई निकायबाटै लिने व्यवस्था मिलाउन पनि मन्त्रालयलाई निर्देशन दिएको छ। संसदीय समितिले क्वारेन्टिनहरूलाई सुरक्षित र व्यवस्थित बनाउन महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ। शुक्रबार महिला तथा सामाजिक समितिको बैठकले क्वारेन्टिनमा रहेका महिलाहरूको र महिलाहरू हिंसाका घटनाहरू बढिरहेकाले व्यवस्थित र मर्यादित बसाइको व्यवस्था गर्न पनि मन्त्रालयलाई निर्देशन दिएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि निर्माण भएका क्वारेन्टिनहरू पूर्ण रूपमा महिला मैत्री नभएकाले यौन हिंसाका घटनाहरू बढेकोले मर्यादित र सुरक्षित बनाउनु पर्ने पनि बताउनु भएको थियो। सांसदहरूले क्वारेन्टिनहरू व्यवस्थित नभएको, गर्भवती महिलाहरूको PCR परीक्षण समयमै नहुँदा समस्या सिर्जना भएको, सांसद अमृता थापाले सुत्केरी महिलाहरूको PCR परीक्षणमा पनि प्राथमिकता दिनुपर्ने बताउँदै सो समस्या भएको बताउनु भएको छ। रिपोर्ट ढिला आउँदा अपरेसनमा समस्या हुने गरेको पनि उहाँले गुनासो गर्नुभयो। उहाँले PCR परीक्षणको दायरालाई व्यापक रूपमा बढाउनु पर्नेमा पनि जोड दिनुभएको छ। महिलाहरू रहेको क्वारेन्टिनको सुरक्षाका लागि महिला प्रहरीको आवश्यकता रहेको पनि उहाँले बताउनुभयो। उहाँले महिला प्रहरीको अभाव देखिए म्यादी महिला प्रहरीलाई भर्नाको समेत व्यवस्था मिलाउनु पर्ने बताउनु भएको छ। सांसद हिरा गुरुङले क्वारेन्टिनमा रहेका महिलाहरूमाथि हिंसाका घटनाहरू बढिरहेको अवस्थामा मन्त्रालयले के गरिरहेको छ भन्दै प्रश्न समेत गर्नुभएको छ। क्वारेन्टिनमा सुत्केरी महिलाहरूले दुःख पाइरहेको उल्लेख गर्दै उहाँले मन्त्रालयको तर्फबाट के कस्तो सहयोग भइरहेको छ भनेर प्रश्न गर्नुभएको थियो। सांसद महेन्द्र कुमारी लिम्बुले महिलामाथि हुने हिंसाका घटनाहरूमा बोल्न नसक्ने मन्त्री र समिति सभापतिहरूले राजीनामा दिनुपर्ने पनि बताउनु भएको छ। 6 जनाको ज्यान जाने गरी भएको रुकुम घटना विरुद्ध आज बानेश्वरमा सडक बहस भएको छ। रुकुम घटना जातीय हत्या र विभेद विरुद्ध सडक बहस कार्यक्रममा विभिन्न दलका नेताहरूको सहभागिता रहेको थियो। बहसमा सहभागी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष प्रकाश चन्द्र लोहनीले झण्डै 50 लाख जनसङ्ख्या भएको दलित समुदायको हितका सामाजिक आन्दोलन नभएकै कारण घटना घटेको बताउनु भएको छ। उहाँले जनजाति आन्दोलन, मधेस आन्दोलन भए तापनि दलित आन्दोलन नभएकै कारण रुकुम घटनाको विषयमा आवाजहरू उठ्न नसकेको बताउनु भएको छ। जातीय विभेदको घटनाहरू बढिरहेको उल्लेख गर्दै उहाँले राजनीतिक आन्दोलन देशमा भए पनि सामाजिक आन्दोलन नहुँदा सभ्य समाजको निर्माण हुन नसकेको बताउनु भएको छ। जातीयताकै कारण बेला बेला हुने घटनाले देशलाई कलङ्कित बनाइरहेको पनि उहाँले गुनासो गर्नुभयो। नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गजुरेलले दलित उत्पीडनको एजेन्डा अगाडि बढाएर आन्दोलन नहुँदासम्म विभेद अन्त्य गर्न नसकिने बताउनु भएको छ। अब पनि सामाजिक आन्दोलन मार्फत दलित उत्पीडन मुद्दा स्थापित गराउन नसकिए घटनाहरू घटिरहने उहाँले बताउनुभयो। पश्चिम रुकुमको चौरजहारी 8 सोतीमा भएको घटनामा र घटनाका अभियुक्तहरूलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। घटनामा संलग्न भएका आरोप लागेका वडा अध्यक्ष डम्बर बहादुर मल्ल सहित 23 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन जिल्ला अदालत रुकुमले बुधबार नै आदेश दिएको छ। संयुक्त दलित संघर्ष समिति चितवनले गत जेठ 10 गते रुकुम चौरजहारी नगरपालिका 8 सोतीमा 6 जनाको ज्यान जाने गरी भएको घटना योजनाबद्ध भएको निष्कर्ष निकालेको छ। आज पत्रकार सम्मेलन गरी समितिले चौरजहारी 8 का वडा अध्यक्ष डम्बर बहादुर मल्लको प्रत्यक्ष नेतृत्वमा सिंगो गाउँवासीको संलग्नतामा भेरी किनारको कोइरी गाउँमा तीनतिरबाट सी आकारको घेरा हाली ज्यान लिने हिसाबले पाशविक घटनाले र पाशविक ढङ्गले घटना घटाएको बताएको छ। प्रतिवेदनमा भनिएको छ, सुरुमा वडा अध्यक्षले प्रहरीलाई गलत सूचना दिएको गलत विवरण हुनाले प्रहरी घटनास्थलमा पुग्दा केही नदेखेपछि पुनः सम्पर्क गर्दा मात्रै वास्तविक घटनास्थलको बारेमा जानकारी दिइएको छ। घटना सुरु हुनुभन्दा पहिलेको फोन ट्रेकिङको विवरणमा 10 मिनट 5 सेकेन्ड भन्दा र 500 भन्दा बढी टेलिफोन पनि कल भएको बताइएको छ, जसले यो घटना योजनाबद्ध भएको पुष्टि गर्छ। यो घटनाको स्थलगत अध्ययनका लागि गत असार 1 गते चितवनबाट 9 जनाको टोली जाजरकोट पुगेको थियो। 7 दिनको अध्ययनपछि समितिले चितवनका पत्रकारमाझ यो प्रतिवेदन पेश गरेको हो। यो नरसंहारको घटना प्रदेश नम्बर 6 जाजरकोट जिल्ला भेरी नगरपालिका वडा नम्बर 4 रानागाउँ निवासी मोहनलाल विक र उर्मिला विकका एकल छोरा वर्ष 21 को नवराज विक र सोही प्रदेश पश्चिम रुकुम जिल्ला चौरचहारी नगरपालिका वडा नम्बर 8 सोती निवासी वीरबहादुर मल्ल र प्रकाशी मल्लकै वर्ष 17 की सुषमा मल्ल बीचको प्रेम सम्बन्धको र सम्बन्धले निम्त्याएको घटना रहेको थियो। नवराज र सुषमा बीच करिब 3 वर्ष अगाडिदेखि चलेको अन्तर्जातीय प्रेम सम्बन्धलाई विवाहमा परिवर्तन गर्न जाँदा नवराज सहित उनका 5 जना साथीको हत्या भएको थियो।
न्युज एक्सप्रेसको साथमा।
Vijay Steel, born to rule.
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।